फेरि यो बिजनेस साइड अफ थिङ्स है, अब अलिकति बिजनेस साइड अफ थिङ्समा पनि कुरा गरौँ, कन्टेन्टमा हामी धेरै भयो। वास्तव तिम्रो केसमा चाहिँ सबभन्दा च्यालेन्जिङ पार्ट अफ बिजनेस के रहेछ त?
The challenging part of business is to manage everything, to manage स्टकहरूदेखि लिएर पिपलहरूदेखि लिएर स्टोरको डेकोरेसनदेखि लिएर सबै थोक आफूले नै म्यानेज गर्नुपर्छ, पर्सनल्ली हेर्नुपर्छ। मलाई चाहिँ म कस्तो बानी छ भन्दा पसल छिरेर सबै कुरा पर्सनली नै चेक गर्नुपर्छ सबै कुराहरू, सो that in place छ कि छैन। कस्टमर आएर यत्रो एक्सपेक्टेसन लिएर आइसकेपछि डिसपोइन्ट हुनु भएन, डिसपोइन्ट हुनु भएन। आइसकेपछि एउटा एक्सपेक्टेसनमा आउनुभएको हुन्छ, सो त्यो एक्सपेक्टेसन म्याच गर्न सक्नु पऱ्यो। त्यो गर्न फेरि एकदम गाह्रो काम हो। त्यो गर्न चाहिँ हामीले कस्टमरसँगको एक्सपेक्टेसन म्याच गर्न चाहिँ, अनि जुन चाहिँ हामी जहिले गर्न सक्ने मात्र हो, लाइक गर्न सक्छु भनेर दिमागमा राख्ने मात्र हो, अनि बेस्ट ट्राई दिने हो आफ्नो। अब एभ्री टाइम 100% त हुँदैन होइन, तर हामीले चाहिँ मेन चाहिँ यो म्यानेजिङ गर्न चाहिँ, सबै बिजनेस म्यानेज गर्न चाहिँ अब हजुरको स्टक सकिन्छ, स्टक ल्याउनु पऱ्यो। कहिलेकाहीँ स्टक त्यो हुँदै हुँदैन कहीँ पनि, नेपालभरि नै सबै हजुरको स्टक आउट भइसकेको हुन्छ, तर कस्टमरले त्यही फोन नै हेरिरहेको हुन्छ। For example, iPhone 17 Pro Max 256 GB stock out छ अरे, नेपालमा स्टक आइरहेको छैन भने कस्टमरले 256 GB नै हेर्नुहुन्छ होइन। अब हामीले अब कसरी उहाँलाई चाहिँ 256 GB नै दिन सक्छौँ कि त कस्टमरको बजेट, उहाँले अझ बजेट फ्रेन्डली हुनुहुन्छ भने customer, we can maybe 512 जिबीमा उहाँलाई कन्भर्ट गर्न सक्छौँ। 512 GB लग्नुहोस्, हामीसँग अहिले यो छ स्टकमा, तर फुल्ली उहाँको सेटिस्फ्याक्सन हुने गरी नै 512 GB हामीले उहाँलाई दिन्छौँ होइन। तर लिनुहुन्न भने हामी नाम नम्बर लिन्छौँ, नेक्स्ट टाइम आउने बित्तिकै उहाँलाई हामीले 256 जिबी दिन्छौँ। त्यो त हाम्रो कर्तव्य। हामी सर्भिस बिजनेसमा बसिसकेपछि सर्भिस हामीले दिनैपर्छ। कस्टमर आइसकेपछि हामीले सर्भिस दिनैपर्छ, नो if no buts. हामीले जसरी पनि उहाँलाई सर्भिस फुल्ली दिनैपर्छ। अनि त्यो सर्भिस दिने काम, त्यो सर्भिस दिने बाटोमा चाहिँ एक दुईवटा धेरै हर्डल्सहरू आउँछ। कहिले कुन मिल्दैन, कहिले के मिल्दैन होइन। सब कोही कोही मान्छेलाई स्पेसिफिकली एउटा टाइपको कभर चाहिन्छ जुन हामीसँग हुँदैन। मोस्टली सबै हुन्छ बाई the way, तर स्टिल कुनै कभर भएन भने सक्दो त्यो कभरसँग म्याच हुन सक्ने अरू कुन कभर छ त हामीसँग, त्यो भेटाएर उहाँलाई दिइहाल्नु पऱ्यो नि त होइन। त्यो पनि फेरि त्यो ट्रेन गराउन पनि हामीले त पर्सनली मैले नै गएर स्टाफहरूलाई सबैलाई ट्रेन गराउनु पऱ्यो। अनि अहिले त they are like family to me. 25 people हुनुहुन्छ हामीसँग होइन, प्रनी स्टोरमा हामीसँग काम गर्दै हुनुहुन्छ। So everyone is very nice, they work very hard. अनि दे सबैजनालाई चाहिँ, सबैजना हेज इट्स ओन पर्पज। उनीहरू सबैलाई मैले एउटा पर्पज दिएको छु। सबैलाई एउटा एउटा फिल्डमा एक्सपर्ट बनाउन मैले एउटा च्यालेन्ज लिएको छु। बिजनेसमा मेनली उनीहरूले यति काम गर्छ मेरो प्रनी स्टोरको टिमले, I have जेसुकै भए पनि उनीहरूको स्यालेरी टाइममा पुग्नै पऱ्यो। Does not matter shiny days, rainy days, बिजनेसमा डज not matter, उनीहरूको स्यालेरी टाइममा पुग्नै पऱ्यो। उनीहरूलाई मैले जति कुरा प्रमिस गरेको छु सबै कुरा उनीहरूसम्म हुनै पऱ्यो। अनि उनीहरूले प्रनी स्टोरमा काम गरिसकेपछि केही न केही सिक्नै पऱ्यो। उनीहरूले कतिजना बोल्नै नसक्नेहरू पनि आएको थियो सुरु सुरुमा, तर उनीहरू अहिले यस्तो राम्रो भइसक्यो सेल्समा, उनीहरूले चारजनालाई एकैचोटि डिल पनि गर्न सक्छ। चारजना मान्छेलाई यता पनि डिल गरिरहेछ, यता पनि डिल गरिरहेछ, यता पनि डिल गरिरहेछ। प्रेसराइजिङ डिल हो नि चारजनासँग डिल गर्नु भने, तर उनीहरूले भ्याइरहेछ, ब्यालेन्स गरिरहेछन् कि they are like improving every day, every day नयाँ कुरा सिक्न पाइरहेछ उनीहरूले। कोही कोही टेम्पर ग्लासमा एक्सपर्ट भइरहेछन्, कोही कोही फोन डिलिङमा एक्सपर्ट भइरहेछन्, कोही कोही कभरमा एक्सपर्ट भइरहेछन्, कोही कोही रिपेयरमा एक्सपर्ट भइरहेछन्, कोही कोही मेन टिम लिडिङमा एक्सपर्ट भइरहेछन् होइन। सबैलाई आफ्नो रोल छ। अनि हामीसँग काम गर्नु बिजनेसमा बसिरहनु भएको चाहिँ एकजना अशोक दाई हुनुहुन्छ, उहाँको 15 इयर्सको एक्सपिरियन्स छ मोबाइल फिल्डमा। आदर्श दाई हुनुहुन्छ, उहाँको पनि 15 इयर्स एक्सपिरियन्स छ होइन। सो उनीहरू त more than 1000 hour complete भइसक्यो हामीले अघि कुरा गरेको। So they are professional in this field, they are very professional. अनि यो यस्तो मान्छेहरूसँग काम गर्नु आफूमा पनि एउटा प्लेजर हो। यस्तो खतरा मान्छेहरूसँग काम गर्नु आफूले पनि खतरा कुरा सिकिन्छ कि। म नि एभ्री डे उनीहरूसँग पनि सिकिरहेको हुन्छु, अनि उनीहरूले मबाट पनि सिकिरहेको हुन्छ। It's like we are exchanging knowledge every day basically. अब त्यसमा हर्डल्सहरू त मैले भनिहालेँ, च्यालेन्जेसहरू त यो सबै मिलाउन नै च्यालेन्ज हो कि।
टिम विदिन इटसेल्फ नै च्यालेन्ज छ।
मिलाउन नै च्यालेन्ज हो, यताउति मिलाउन नै।
जस्तो कि अर्को मार्केटको च्यालेन्ज पनि छ, this is a very tough business, होइन? जेन्युनिटीकै क्वेसन आइदिन्छ लट अफ टाइम्स। त्यसपछि थिङ्स लाइक ग्रे मार्केटको कुराहरू आउँछ, होइन? थिङ्स लाइक इन्डियाबाट ल्याउनु मिल्ने नमिल्ने धेरै कुराहरू छ यसमा, लफडा टाइपको छ। यो कुराहरू कतिको च्यालेन्जिङ भएर जान्छ, कसरी म्यानेज गर्छु यिनीहरू?
यस्तो छ, हामीले चाहिँ कुनै पनि विदाउट भ्याट बिल सामान बेच्दैनौँ, सबै भ्याट बिल सहित मात्र बेच्छौँ। फोनदेखि लिएर एक्सेसरिज हाम्रो सबै भ्याट बिलमै बेच्छौँ र कस्टमरलाई भ्याट बिल माग्ने बित्तिकै हामी भ्याट बिल चाहिँ एभ्री टाइम प्रोभाइड गर्छौँ विथ फोन। सो त्यसमा के भइदिन्छ, यो जति पनि सामान आउँछ हाम्रो नेपालमा चाहिँ आइफोनको सामान आउने चाहिँ एउटा मात्रै कम्पनीले ल्याउँछ अनि ऊबाट चाहिँ हामीले लिने हो। सो सामान सक्यो भने कम्पनीबाट नै आउँछ सामान, सो हामीले चाहिँ कम्पनीबाट डाइरेक्ट लिन्छौँ। अब इन the process कति सामान सकिरहेको हुन्छ, आइरहेको हुँदैन, त्यो चाहिँ एकदम च्यालेन्जिङ छ। Nepal is a small market है फर फोनहरू। According to Apple, according to big companies, Nepal is small market. I would really like to disagree and have a debate with them, तर Nepal is a small market भन्छ फर this technology field, होइन? सो उनीहरूले एकदम लिमिटेड सामान मात्र पठाउँछ कि नेपालमा। मेनली आइफोनको केसमा एकदम लिमिटेड सामानहरू हुन्छ, because बाहिर जति पपुलेसन छैन र त्यति बेच्न सक्दैन भनेर। तर that's not completely true. Nepali people are also buying a lot of phone. हामी भन्दाखेरि एकदम उनीहरूले पनि एकदमै टेक्नोलोजीमा एकदम इन्भेस्ट भएर चाहिँ for like past 3-4 years एकदम स्टेडी ग्रोथ छ कि यो टेक्निकल फिल्डमा चाहिँ। सबै मान्छेहरूले they want latest iPhone, they want something better than the previous phone, होइन? अनि they wanna get the hands into something very great. अनि the great thing is the best technology. अनि उनीहरूलाई पनि हातमा चाहिरहेछ, तर सामान चाहिँ एकदम लिमिटेड मात्र छुट्टाएको हुन्छ नेपालको मार्केटलाई भनेर।
भन्नाले के आउँदैन? जस्तो फर इक्जाम्पल दिनु पऱ्यो भने।
सामान त हजुरको ल्याउन त फोन सबै ल्याउँछ, तर पिसहरू पुग्दैन कि। हामी बुझिरह स्टक नै पुग्दैन भनेपछि त डिमान्ड त छ नि, तर सप्लाई पुग्दैन, होइन? सो यहाँनिर चाहिँ हजुरको अब अहिले कुरा गर्दाखेरि अस्ति नैदेखि आइफोन 17 Pro Max 256 GB छैन।
Sold out.
Sold out. यो हजुरको लगभग धेरै पसलमा छैन, विथ भ्याट बिलको कुराहरू है सबै। विथ भ्याट बिल चाहिँ हजुरको धेरै पसलहरूमा सकिरहेछ आइफोन 17 प्रो।
यहाँ मात्र हो कि इन्टरनेसनल नि त्यस्तो?
होइन, यहाँनिर सकिरहेछ।
यहाँ मात्र हो।
अनि कस्टमरको डिमान्ड एकदम धेरै छ। 17 Pro Max 256 GB खोज्न आउने कतिजना हुन्छन्, not just Prani स्टोरमा, जुनै पनि पसलमा, कति पसलहरूमा मान्छेहरू 17 Pro Max 256 GB खोजिरहनु भएको छ, होइन? अहिले अब अस्तिदेखि त आउन थाल्यो, तर त्योभन्दा अलिकति एक हप्ता 2 हप्ता जस्तो आएको थिएन। त्यतिमै मान्छेहरू एकदम खोजिरहेछन्, 17 प्रो म्याक्स चाहिरहेछ भनेर। डिमान्ड त छ नि, डिमान्ड त छ, मान्छेहरूको डिमान्ड छ, उनीहरू किन्न पनि रेडी छन्। अब मेबी सरकारले अलिकति यो फोन रिलेटेड पनि अलिकति अझ हेरिदिनु भयो भने है, यो फोन रिलेटेड हामीलाई, किनकि हाम्रो जनताहरूको डिमान्ड छ यहाँनिर, होइन? रेभेन्यू पनि जेनेरेट गर्छ, टेक्निकल फिल्डले ह्युज अमाउन्ट अफ जिडिपीमा कन्ट्रिब्युट पनि गर्छ। I don't know the exact figure, but that's huge, जति फिगर छ टेक्निकल फिल्डले प्रड्युस गर्ने जिडिपीमा। सो मान्छेहरूको अब त अहिले त कति नयाँ नयाँ चेन्जेस र कस्तो राम्रो राम्रो चेन्जेसहरू आइरहेछ सरकारबाट पनि। सो मोबाइलतिर पनि अलिकति सरकारले ध्यान दिएर हामीलाई चाहिँ अब अझ सहज गरिदिनु पऱ्यो कि हामी मोबाइल तथा कुनै पनि अन्य टेक्नोलोजीको व्यापारीहरूलाई चाहिँ अलिकति, होइन, इन टर्म्स अफ एउटा सहज मात्र। अब एक्ज्याक्ट पोलिसी त मैले भनेर पनि हुँदैन अहिले, तर सरकारले पनि अलिकति हामी जस्तो व्यापारीहरूलाई चाहिँ अलिकति सहज गरिदिनु पऱ्यो। नेपालमा व्यापार गर्न चाहिँ अझ सजिलो बनाइदिनु पऱ्यो, होइन? जुन अहिले हुँदै पनि छ, बिस्तारै हुन्छ।
धेरैजना होपफुल भएको कारण त्यो we see the sentiment in the market, stock market jump गरेको, पिपल सी लाइक टाटा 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 कहिले नभएको कामहरू गरेको छ, केही गर्ला भन्ने लास्ट एक्सपेक्टेसन।
एकदम एक्सपेक्टेसन छ। अनि अब हुन त अब कति एक महिना त भयो, होइन, नयाँ सरकार आएको। अब एक महिनामै सबै कुरा गर्न त इम्पोसिबल कुरा हो, कहीँ पनि गर्न सक्दैन। तर in the process of one year भित्रमा सबै बिजनेसलाई एकदम सहज हुन्छ जस्तो मलाई लाग्छ। यो नयाँ सरकारबाट we have very big expectation. हाम्रो एक्सपेक्टेसन चाहिँ व्यापारीहरूलाई एकदम, व्यापारीहरूलाई नेपालमा फरेन इन्भेस्टमेन्ट आउन अर हामी नेपालीहरूले अझ इन्भेस्ट गरिदिन चाहिँ हामीलाई कन्फिडेन्स आओस् कि हामी नेपालमै इन्भेस्ट गरेर बस्छौँ, हामी नेपाल छोडेर जाँदैनौँ, यहीँ इन्भेस्ट गरेर हामी केही यहीँनिर बनाउन खोज्छौँ। तर त्यसको लागि चाहिँ गभर्मेन्टको पनि हेल्प हुनु पऱ्यो हामी सबै व्यापारीहरूलाई। अनि I think धेरै व्यापारीहरूले अग्री गर्नुहुन्छ होला यो कुरामा। पहिला पहिला भएको थिएन, तर हामी नयाँ गभर्मेन्टसँग एक्सपेक्ट गर्दैछौँ। We need the confidence to spend more money. We need the confidence कि अब त बिल्ड त हुँदैछ त, होइन, हुँदैछ बिल्ड कन्फिडेन्स, तर I think अझै हुन्छ होला इन the future. अनि सहजीकरण पनि, यो सहजीकरण पनि सरकारबाट आउँछ होला कि यस्तो यस्तो गर्दा चाहिँ व्यापारीहरूलाई चाहिँ अझ अलिकति के हुनसक्छ,
होइन? लास्ट कपल अफ मन्थ्स हेर्ने हो भने अर इयर्स हेर्ने हो भने लट अफ टाइम्स चाहिँ ब्याङ्कमा लिक्विडिटी हुने तर मार्केटमा कन्फिडेन्स नभएर इन्भेस्टर्सले इन्भेस्ट नै नगर्ने, कहिले पोलिसी चेन्ज भइदिन्छ, कहिले सरकार बदलिदिन्छ, स्टेबिलिटी छैन, कहिले नै एउटा आयो फेरि अर्को हुन्छ यता। So finally I see that what you mean, होइन? I think we all are excited in way that ल ठिक छ, 5 वर्ष सरकार बस्थ्यो भनेर पोलिसी पनि एउटा कसरी रिफर्म गर्नुपर्छ, तर स्टेडी वेमा लामो समयसम्म कन्सिस्टेन्ट भयो भने एटलिस्ट एउटा बिजनेस गर्ने कन्फिडेन्स हुन्छ, एटलिस्ट मान्छेहरूले मार्केटमा पैसा ल्याउँछ। त्यो भयो भने that is like it's a कस्तो भने खतरै लुप हो कि मान्छेले जसले अलिकति बुझेको छ उसले बुझ्छ, खतरै लुप हो। More money, more businesses, more jobs and all that thing. So everything हामीहरू एउटै इको सिस्टममै पर्ने रहेछ लास्टमा जे गरेर भए पनि। सो या, त्यो एक्सपेक्टेसन्स त डेफिनेटली नै छ।
यस, I agree एकदमै। यो हजुरको जुन लुप भन्नुभयो, सपोज नेपालमा अझै धेरै व्यापार भयो कि त अझै नेपालमा अझै धेरै व्यापार भयो, बिजनेस भयो भने इकोनोमीलाई पनि त्यति नै बेनिफिट हुन्छ। नेपाली इकोनोमीलाई बिजनेस जति ग्रो भयो, जति पनि मान्छेहरूलाई कन्फिडेन्स भयो मनी स्पेन्ड गर्नलाई, त्यति राम्रो इकोनोमी ग्रो हुँदै जाने हो, त्यति राम्रो सोसाइटी, त्यति राम्रो वातावरण बन्दै जाने हो सबैको लागि। अनि यो जुन हुन्छ, यो अब सेम कुरा दुबईमा, सिङ्गापुरमा, पहिला दुबई सिङ्गापुर भनेको त नेपालभन्दा पनि कम डेभलप कन्ट्री हो, जुन हामी 50 इयर्स ब्याकमा पनि नेपालभन्दा कम डेभलप कन्ट्री हो, तर with a very good leader उनीहरूले यस्तो टर्न गरिदियो कि अहिले एसियामै Singapore is one of the most GDP contributing country। अनि it's a tech hub for entire world, entire वर्ल्डको लागि एउटा टेक हब बन्दैछ दुबई, होइन? दुबई त्यस्तै अहिले इन्भेस्टमेन्ट यति सजिलो बनाइदिएछ दुबईमा, फरेन इन्भेस्टमेन्ट आएर एकैछिनमा इन्भेस्ट गरिदिन मिल्छ। जो पनि जुनै पनि कन्ट्रीको आयो भने दुबईमा you can just invest it, घर किन्न त्यहाँ, के किन्न, तिमी जे पनि किन्न मिल्छ त्यहाँनिर, तिमी गभर्मेन्टले त्यति सहज गर्दैछ। सो यस्तै खालको यो हुन नसक्ने कुरा पनि त होइन नि त। पहिला हामीले देखिसक्यो हो, धेरैवटा कन्ट्रीहरूमा पनि हामीले देखिसक्यो हो कि डेभलपमेन्ट नभएको country vast developed within a span of 50 years नै एकदम डेभलप भएर वान अफ the best हुनसक्छ। नेपाल किन हुनसक्दैन? नेपाल नि हुनसक्छ, टोटली हुनसक्छ, होइन? अल्दो हामी ल्यान्डलक छौँ, सी कनेक्टेड छैन, बट स्टिल नेपाल पनि I think in past coming years if government does everything right अनि हामीले सोचे जस्तो गरिदिनु भयो भने yes, Nepal will be very good country in terms of development। अनि अल्दो हाम्रो टुरिज्ममा त हामी एकदमै बवाल हुनुपर्छ जस्तो लाग्छ मलाई भाइ। हामी त वर्ल्डमा कहीँ पनि नदेख्ने भ्यूहरू हामी यहाँनिर देख्छौँ। भेरी अनेस्टली दाइ ट्रेकिङ गइरहनुहुन्छ?
Not much, खासै जाँदैन म।
जानुभएको ए।
म चाहिँ अड वान आउट हो। जान्छु बेला एकदमै रेयर, एकदमै रेयर नि, but I understand.
Yeah, you should experience. Very fun. त्यो नेपालको ट्रेकिङ I think arguably वर्ल्डमै you get this experience only in Nepal. अनि there are places, suppose हामी यहाँ सिटीमा छौँ, काठमाडौँमा छौँ, यो क्यापिटल भयो, हामीलाई भ्यू हेर्नु छ भने कि त हामी कहीँ डाँडा, कि त डाँडादेखि सिटीको भ्यू हेर्नु छ भने बुढानीलकण्ठ स्वयम्भू जान मिल्छ, होइन? अमेरिकन्सहरूले यही कुरा हेर्नु पऱ्यो भने उनीहरूको क्यापिटलबाट कहीँ छँदै छैन त्यो, कि त स्काई स्क्रेपरमा जानु पऱ्यो, होइन? उनीहरूकोमा यस्तो खालको ल्यान्डस्केप नै डेभलप छैन। यो हामीसँग जुन यो माउन्टेन्सहरू छ, यो माउन्टेन्स, यो फरेस्टहरू यहीँ सिटीकै छेउछाउमा, त्यहाँदेखि सिटी भ्यूदेखि लिएर सबै कुरा हेर्न मिल्छ कि यो
सर्ट टाइम नजिकै।
यहीँ नजिकै हो, होइन? इन्डियामा त, इन्डियामा हेर्नु पऱ्यो भने छँदै छैन, कि जयपुर जानु पऱ्यो कि त कहीँ जानु पऱ्यो। अनि सो यो चाहिँ मैले किन भनेर भन्दाखेरि फरेनरहरू नेपाल आउँदाखेरि त्यहीँ लगिदियो भने पनि यस्तो रमाउँछ।
हो त्यो।
होइन त, कस्तो वा, oh my God, the city lights भनेर।
No, in fact, at times we forget कि हामी ड्राइभ गरेर राख्दैन, अगाडि माउन्टेनै देख्छ।
माउन्टेन।
सम्झ्यो भने चाहिँ okay, this is so crazy.
यस्तो ब्युटिफुल सिटी, यस्तो ब्युटिफुल ठाउँ जुनमा बस्न पाइरहेछौँ। अब यो भनेको त टुरिज्मको लागि त, टुरिस्टको लागि त एकदम बवाल हो। युएसले नेपाललाई लेभल टूमा हजुरको राखेको छ कि यो in terms of safety, in terms of अहिले टूमा झारेको छ, लेभल टूमा राखेको छ।
three थियो, अहिले टूमा।
टू पनि I think Nepal should be in one, होइन? किनकि त्यस्तो अनसेफ भनेर
स्टेबलाइज हुँदै गयो भने भन्ने कुरा हो। अहिले टाइम्स अलिकति ट्रिकी छ। I understand उनीहरूको कन्सर्न पनि, जुन हिसाबले जियो पोलिटिक्स अहिले चलिरहेको छ। डेभलपमेन्टको कुरामा अघि जस्तै हो, जसरी हामीले अघि नै बिजनेसको कुरा गऱ्यौँ, we have to understand the hurdles के आउनेवाला छ। त्यो आयो भने okay, we'll be okay with the hurdles. अनि त्यसपछि रिजल्ट्स आउँछ। सो डेभलपमेन्टको केसमा पनि दुबईको इट्स अलिकति डिफ्रेन्ट, किनभने चाहिँ उनीहरूको ओइल रिसोर्सले गर्दा म्यासिभली पेट्रो डलरदेखि लिएर एभ्रिथिङ कनेक्टेड, डेभलपमेन्ट फन्ड यताउति त्यो त आयो।
ओइल रिसोर्स।
सिङ्गापुरको एकदमै बर्निङ इक्जाम्पल हो। सिङ्गापुरको leader who is responsible for all of it, Lee Kuan Yew, Lee Kuan Yew, he is one of my most favorite leaders. तर त्यो लिडरसिपको अन्डरमा फर्स्ट 5 इयर्स, 10 इयर्स जुन अगाडिको period, those are like tough times थियो, किनभने धेरै कुरा रिफर्महरू भइरहेको थियो। धेरै बाहिरको मिडियाले डिक्टेटर पनि भनेर भन्यो, यो गर्दैछ। So we have to expect certain things चाहिँ आउन सक्छ। अब त्यो कुन स्केलमा हो, कुन स्केलमा एक्सेप्ट गर्नु, त्यो that's we'll leave it up to the society, civil सोसाइटिजहरूले decide गर्नको लागि। तर एनी काइन्ड अफ ट्रान्सफर्मेसनमा चाहिँ if धेरै कुराहरूले गरेर गिजिङ मिजिङ भएको छ भने त्यसलाई अन्डु गर्नलाई टाइम लाग्ने रहेछ, एफर्ट लाग्ने रहेछ र त्यही बेलामा दुःख हुने रहेछ कि अब and you cross that phase. र त्यो फेज क्रस गर्न जरुरी पनि छ। त्यसैलाई होल्ड गरेर लगिरह्यो भने पनि हुँदैन। फेरि एक न एकचोटि अन्ट्याङ्गल गर्नै पर्छ, तर त्यो अन्ट्याङ्गल हुने बेलामा गाह्रो हो। वान्स it's done, नयाँ सिस्टम बन्ने हो, बिस्तारै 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 things go back to normal. I think at least that's what we expect अहिलेको लागि चाहिँ।
All we can do is hope.
Yeah,